Hello guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईहरुलाई स्वागत छ गाइस। सो धेरै दिनपछि फाइनली एक सालपछि म फेरि भ्लग बनाउन गइरहेको छु गाइस। सो आजको भ्लग चाहिँ म यहाँ हाम्रो कलुवापुर रोडको ठ्याक्क अगाडि, जस्ट अगाडि रोडको साइडदेखि म भ्लग बनाइरहेको छु। सो गाइस, धेरै दिन भ्लग नआउनुको कारण चाहिँ त्यही हो। सो कामले र मेरो मोबाइल पनि एप्स, मेरो मोबाइलको एप्सले काम नगरिरहेको हुनाले सो मैले भ्लग यति दिन नबनाइरहेको हो। सो फाइनली फेरि पनि म आइसकेको छु तपाईँ माझ नयाँ भ्लग लिएर। सो हेर्न सक्नुहुन्छ, आज पनि म साइकलमै छु। यो आजको सिन हेर्न सक्नुहुन्छ गाइस। सो यस्तो छ, यहाँ म जङ्गलदेखि आज चाहिँ भ्लग गरिरहेको छु। सो आज म गइरहेको छु कलुवापुर बजार आफ्नो ग्यारेजमा। सो त्यसपछि यहाँदेखि अगाडि गएर म भ्लग फेरि बनाउँछु, त्यसपछि तपाईँहरूलाई भेट्छु है त। सो गाइस, अब जे भए पनि मोबाइल मेरो धेरै एकदमै ल्याग भइरहेको हुन्छ एडिटिङको बेला। सबभन्दा मेन भिडियो यति मेहनतले बनाउँछु होइन, लास्टमा गएर मेरो मोबाइलले एप्स is not working यस्तो टाइपको के के पो भनिरहेको हुन्छ एडिटिङको बेला। ठ्याक्क एडिटिङ गर्ने बेला झ्याउ हुन्छ नि त। सो अब जे भए पनि फाइनली म अब यो यसै मोबाइलबाट भ्लग बनाउँछु र एडिटिङ पनि गर्छु बिस्तारै। एडिटिङको लागि चाहिँ कसै कसैको मोबाइल मागेर भए पनि या आफ्नै मोबाइलमा भए पनि जतिखेरै त भनिरह हुँदैन, कहिलेकाहीँ एप्स रिस्पोन्डिङ के के पो भनिरह हुन्छ। सो त्यसै कारण म भ्लग अब जसरी भए पनि एडिट गरेर भए पनि म तपाईँहरूलाई भ्लग लिएर जसरी पनि आउँछु भन्नु पर्यो। अनि आजदेखि चाहिँ म हप्तामा एउटा भ्लग या दुईवटा भ्लग जसरी पनि हाल्ने कोसिस गर्छु होइन। त्यही हो गाइज, अब लागौँ यहाँदेखि। सो यो चाहिँ कलुवापुरको मेन रोड भइहाल्यो, कलुवापुर बेलौरी जाने रोड। अनि म चाहिँ यो कलुवापुरको ठ्याक्कै यो यता जाने बाटो मलाई थाहा भएन कुन बाटो हो यो। सो म यहाँ चाहिँ मेन भ्लग बनाउने हिसाबले म यता आएको थिएँ, किनकि यहाँ गाडी चलिरहन्छ ठुलो, अझै पनि यो रोड बनेको छैन। हेर्न सक्नुहुन्छ कलुवापुर जतिले पनि हिँड्नुहुन्छ होइन, यो रोड बनेको छैन अझसम्म। मैले अर्को आफ्नो भ्लगमा पनि भनिरहेको थिएँ कि यो रोडमा धुलो यस्तो छ उस्तो छ भनेर। सो हेर्न सक्नुहुन्छ अटो गइरहन्छ अनि टिप्पर आयो भने त बाटो देखिँदैन। त्यस कारणले म यो रोडमा भ्लग नबनाउने भनेर यता शान्त वातावरणमा, किनभने यता जङ्गल छ नि त, जङ्गल अनि प्लस बाटो पनि छ। सो त्यही भएर म यता भ्लग बनाउनलाई आएको थिएँ। सो यहाँदेखि चाहिँ म आफ्नो ग्यारेज पुगेपछि सो त्यहाँ भ्लग बनाउँछु होला सायद, नभए आज कतै घुम्न जाने प्लान बनाउँछु। अनि म चाहिँ त्यहाँदेखि निस्किसकेँ। अनि बाटो हेर्न सक्नुहुन्छ, हाम्रो कलुवापुर रोड यस्तै छ, धुलो धुलो ढुङ्गै ढुङ्गा। अनि म चाहिँ अब ठ्याक्क कलुवापुर पुग्नै लाग्छ होइन, त्यहाँदेखि अझै होला सायद कति किलोमिटर होला, 2-3 किलोमिटर छ सायद, त्यस्तै होला 2-3 किलोमिटर। सो त्यहीँ गएर तपाईँहरूलाई भेट्छु है त गाइस। सो गाइज फाइनली म चाहिँ निस्किसकेँ कलुवापुर बजारदेखि। सो अहिले चाहिँ राति भइसकेको छ, हेर्न सक्नुहुन्छ। ओ my God, electric tuktuk. So मेरो अगाडि इलेक्ट्रिक टुकटुक, मजा आ रहा है। सो गाइज, फाइनली म चाहिँ अब फेरि यही हेर्नुहोस्, बाटोमा के गर्दैछ गाइज यो मान्छे। म चाहिँ बन्सा पुगिसकेको छु होइन। ल हेर्नुहोस् गाइज, जब बन्सा पुगेँ त झिलिमिली थियो यहाँ कालागौडी। कालागौडीमा त अब सानो लाइट पो रहेछ त। यो मजा आएन। यता पसलहरू खुल्लै छन्, कुनै बन्द हुने क्रममा छन्। लाइट चाहिँ एउटा मात्र हो यहाँ सानो, केही देखिँदै देखिएन। अरू पसल चाहिँ बन्द भइसके। सो म चाहिँ फाइनली कालागौडी पुगिसकेँ। सो गाइज, म चाहिँ तपाईँहरूलाई अब घर गएर भेट्छु। गाइज, म चाहिँ घर पुगिसकेँ, अघि नै घर पुगिसकेको थिएँ म। भ्लग इन्ड गरेको थिएन। सो भ्लगलाई आज धेरै लामो नबनाऊँ, किनभने धेरै दिनपछि म भ्लग बनाइरहेको छु। सो लामो बनाएपछि राम्रो मजा आउँदैन, त्यस कारणले स्विट एन्ड निट एकदमै सानो भ्लग बनाएँ आज, किनकि धेरै दिनपछि बोल्नलाई पनि अलि गाह्रो भइरहेछ, किनभने यति धेरै दिनपछि भ्लग बनाइरहेको छु नि त, त्यस कारणले भ्लगमा बोल्न के बोल्ने के नबोल्ने जस्तो भइरहेछ। त्यस कारणले आजलाई मैले यति नै भ्लग बनाएको थिएँ। सो दिनमा पनि मैले खासै लामो घुम्न जाने भनेको घुम्न जान पनि भ्याएन। सो आजलाई यति नै गाइज। नेक्स्ट भ्लगको लागि तपाईँहरूले वेट गर्नुहोला। सो गाइज, म तपाईँहरूको लागि नेक्स्ट भ्लग छिटै नै बनाएर ल्याउँछु। मोबाइल एकदमै ल्याग चलिरहेको हुन्छ एडिटिङको बेला। अब जसरी भए पनि मोबाइल ल्याग चले पनि नचले पनि म एडिट गरेर भिडियो अपलोड युट्युबमा गरि नै हाल्छु अब जसरी भए पनि। सो आजको लागि यति नै। Hope you guys are like this video. यदि भिडियो मन परेमा लाइक गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला।